हेलो गाइस, सन्चै हुनुहुन्छ? आज म फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा तपाईहरुलाई कसरी मिस कल दिएर आफ्नो मोबाइलमा ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ, यदि तपाईहरुलाई आउँदैन भने यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। साथीहरु, अहिले हेर्दै हुनुहुन्छ टेक्निकल धनगढी युट्युब च्यानल। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, ताकि तपाईहरुलाई हाम्रो नयाँ भिडियोको नोटिफिकेसन मिल्दै गरोस्। साथीहरु, तपाईको मोबाइलको ब्यालेन्स सकियो नआत्तिनु। अब साथीहरु, कुमारी ब्याङ्कले नयाँ रुल ल्याएको छ, मिस कल सेवा। मोबाइल टपअप गर्नुहोस्, साथै आफ्नो ब्याङ्क खाताको ब्यालेन्स जानकारी प्राप्त गर्नुहोस्। साथीहरु, तपाईको कुमारी ब्याङ्कमा एकाउन्ट खुलेको हुनुपर्छ। त्यसको लागि तपाईले रु 50 को ब्यालेन्स ट्रान्सफर गर्नको लागि 98631990500 यसमा मिस कल दिनु। मिस कल दिइसकेपछि अहिले मेरो एकाउन्टमा अहिले 50 को रिचार्ज आउनेछ। साथीहरु हेर्नुहोला, म हजुरहरूलाई प्रुफका साथमा देखाउने छु। हेर्नुहोला, अहिले म मिस कल दिएँ। मिस दिइसकेपछि अहिले मेरो एकाउन्टमा रु 50 को ब्यालेन्स ट्रान्सफर भएर आउनेछ। हेर्न सक्नुहुन्छ साथीहरु, अहिले मेरो एकाउन्टमा रु 50 को ब्यालेन्स आइसकेको छ। डियर कस्टमर you have भनेर यो 50 को रिचार्ज सक्सेसफुल्ली भनेर आइसकेको छ। यसरी तपाईँ पनि आफ्नो कुमारी ब्याङ्कको एकाउन्टबाट रु 50 को ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। रु 50 को ब्यालेन्स ट्रान्सफर गर्नको लागि 9863199050 मा यसमा मिस कल दिनुहोला। त्यसपछि रु 50 को तपाईको ब्यालेन्स आउनेछ। रु 100 को ब्यालेन्सको लागि 9863199100 मा मिस कल दिनुहोला। त्यसपछि तपाईको रु 100 को रिचार्ज आउनेछ। र ब्याङ्कको खातामा रहेको ब्यालेन्स चेक गर्नको लागि 9863199051 मा मिस कल दिनुहोला र तपाईको खातामा कति पैसा छ भनेर जानकारी मिल्नेछ। त्यसपछि तपाईको अन्तिम 3 कारोबार थाहा पाउनको लागि 98631999 052मा मिस कल दिनुहोला। त्यसपछि तपाईको अन्तिम 3वटा कारोबारको विवरण थाहा पाउन सक्नुहुन्छ, जुन तपाईको स्टेटमेन्ट रहेको हुन्छ। यसरी तपाई पनि आफ्नो कुमारी ब्याङ्कमा खाता रहेको छ भने तपाईले मोबाइल ब्याङ्किङको सुविधा लिएर मिस कल दिएर आफ्नो मोबाइलमा ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ।